अब 3-4 दिनको बन्दपछि जे होस् आज चाहिँ मजाले गाडीहरू चलिरहेको छ है गाइजहरू। अब हामी चाहिँ हाम्रो राइड सेयरिङ एपको मिटिङको लागि जाँदैछौँ, जहाँ चाहिँ वसुन्धरा पार्कमा भेला भइरहेको छ सबैजना राइडरहरू है। हाम्रो सब यो बाइकहरू जति पनि देख्नुभएको छ नि सब हाम्रो राइडर्सहरूको है, सबजना भेला भइरहेको छ। अस्ति नैको भेला भएको जस्तो लगभग तपाईँको 800 जति हाराहारीको राइडर्सहरू छ है यहाँ बाइक हेर्दाखेरि चाहिँ। अब उता बाहिर पार्किङसम्मै भन्दा पनि बाहिर पनि छ कि, भित्र चाहिँ भेला भइरहेको छ है। यहाँ चाहिँ सब भेला भएरै छलफल गर्दै हुनुहुन्छ है सबैजना है। आजको मेन दाइ है, जहाँ चाहिँ अनिल दाई हाम्रो सब राइडर्सहरूलाई चाहिँ एकत्रित गर्दै जहिले पनि आफ्नो जे होस् सबै काम छोडेर राइडर्सहरूको निम्ति जहाँ पनि अघि बढ्नुहुन्छ। अनि हाम्रो अध्यक्षज्यू सुनिल भुजेल सर,
अगाडि त्यो बारको टोली अगाडि जान्छ।
पोखराभरि पोखरा लेखनाथ सबैको राइडर्सहरू यहाँ हुनुहुन्छ है सबैजना है।
ए पोखरा
जेन्ट्स बोइज मात्र होइन, लेडिज राइडर्सहरू पनि हुनुहुन्छ है यहाँ चाहिँ आजकोमा। चाहिँ अब मिटिङ सकिएको छ। मिटिङ सकेपछि अब शान्तिपूर्ण र्याली बिना हर्नको भनेर सब राइडरहरू चाहिँ रेडी भएर बसेको छ है। अनिल दाई चाहिँ सहकार्य गर्दै हुनुहुन्छ हाम्रो प्रहरी साहबसँग। अब त्यसपछि र्याली निक्लिन्छ है। 700 प्लस 700 प्लसजना राइडरहरू हुनुहुन्छ। अब सब र्यालीको लागि रेडी, शान्तिपूर्ण र्यालीको लागि।
मास देख्छु त।
हाम्रो राहुल भाइ, त्यसो नमस्ते भाइ।
हजुर दाई नमस्ते दाई।
अगाडिको टोलीले सुनौँ है, अगाडिको टोलीलाई फलो गर्ने, दुई लाइन मात्रै, दुई लाइन मात्रै। हिँडिरहेको पब्लिकलाई असजिलो हुनु भएन है, बाटोमा हिँडिरहेको पब्लिक कसैलाई असजिलो भएन।
अगाडि कोही पनि नजाने है।
हाम्रो स्कर्टिङ भएको भ्यानभन्दा अगाडि कोही पनि जाँदैन, बिचमा आफै आफै भोलिन्टियर गर्छ हो। यहाँबाट हल्लनचोक पुगिन्छ, हल्लनचोकबाट जिरो, जिरोबाट हरिचोक, हरिचोकबाट पिएन क्याम्पस हुँदै नदीपुरको बाटो हुँदै मालेपाटनको ग्राउन्डमा आएर सकिन्छ है। दुई लाइन, त्योभन्दा दायाँ बायाँ कसैले गर्दैन, बाइक पड्काउँदैन, हरन बजाउँदैन, एकदम साइलेन्टली। कसैले हरन बजायो, बाइक पड्कायो भने बिचमा कतै अलमल परेर हामीसँग प्रशासन छ, त्यहीँबाट साइड लगाइदिन्छु म। याद गर है सबैले, त्यो अगाडिकोले याद गर पहिला है।
हाम्रो स्केटिङ गरेको भेनभन्दा अगाडि चाहिँ कोही पनि नजाऊँ है। बिच बिचमा पनि राखौँ है केटाहरूलाई।
बिच बिचमा हाम्रै केटाहरू भोलिन्टियर छ है, बिच बिचमा होल्ड गर्नुपर्ने अवस्थामा भोलिन्टियरले केयर गर्छ, अरू पब्लिकलाई क्रस गर्न दिने, डिस्टर्ब नहोस्, पछाडिकोलाई फलो गर है, सर्कुलेट गर है पछाडिकोलाई।